कोही पनि कतै नगएर यतै कार्यक्रम स्थलको नजिक नजिक रहेर हामीलाई साथ दिइरहनुहोला भन्दै दोस्रो सेट सुरु भइसकेको कुरा जानकारी गराउन चाहन्छु। राम्रो स्पाइक गर्दै खाता खोल्न सफल बाइखोला नम्बर 1-0। राम्रो स्पाइक थियो तर बल क्रस हुन सकेन, फाइदा मिल्यो बाइखोलालाई नम्बर 2-0, 2-0। राम्रो स्पाइक गर्दै खाता खोल्न सफल बोरागाउँ नम्बर 1-2। सर्भिस राइट हुन पुग्यो, फाइदा मिल्यो बोरागाउँलाई नम्बर 4-2। हेरौँ कसले जित्छ। विशेष गरी परम्परागत मौलिक तथा ऐतिहासिक होरेमेला 2082 को यो पुरुषतर्फको विजेता को बन्नेछ हामी हेर्दैछौँ। 55,000 कसले हात पार्छ त? यो फाइनल खेल भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। राम्रो प्रयास थियो तर बल क्रस हुन सकेन, फाइदा मिल्यो बोरागाउँलाई नम्बर 5-3। अत्यन्तै घम्साघम्सी र रोचक हुनेवाला छ यो खेल। सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई धैर्य गरेर बसिदिनु होला। हामीसँग आज थुप्रै कार्यक्रमहरू बाँकी छन्। अत्यन्तै उत्कृष्ट ब्लक गर्दै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बोरागाउँ नम्बर 6-3, 6-3। सर्भिस आउट हुन पुग्यो, फाइदा मिल्यो बाइखोलालाई नम्बर 4-7। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, फाइदा मिल्यो बाइखोलालाई नम्बर 5-7, 5-7। राम्रो स्पाइक सँगसँगै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बोरागाउँ नम्बर 8-5, 8-5।
राम्रो स्पाइक गर्दै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल वातावरण भोरागाउँ नम्बर 10 छ। अत्यन्तै राम्रो प्लेसिङ सँगसँगै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बाइखोला नम्बर 7-11, 7-11। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, फाइदा मिल्यो भोरागाउँलाई नम्बर 12-7, 12-7।
लागोस् नलागोस् उतै रहेछ। लागोस् नलागोस् उतै हो। के भन्नु?
यति बेला पुनः अङ्क जोड्न सफल भोरागाउँ नम्बर 16-8।
अनि त
त्यो तिन ल्याएको होला होइन?
ए दाइ, नबोलामा युट्युबमा हेर्ला पो त्यसले।
केही होइन।
Hello, check, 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 check. यो माइक्रोफोनको अलिकति मोनिटरको भल्युम, त्यसै गरी रिभर्बलाई काटिदिनु होला। टेक्निसियनमा रहनुहुने साउन्ड इन्जिनियर मेरो प्रिय भाइ, मोनिटर घटाइदिनु होला अलिकति। राम्रो स्पाइक गर्दै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल वातावरण संरक्षण मञ्च बोरागाउँ नम्बर 20-10। रोटेसनमा अलिकति तलमाथि, जसको फाइदा मिल्यो बोरागाउँलाई नम्बर 21-10।
डबलै लाग्दैन।
राम्रो प्लेस सँगसँगै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बाइखोला नम्बर 11-21। पहिलो सेट आफ्नो कोल्टामा पार्न सफल भएको छ बाइखोला भने यो दोस्रो सेटको अङ्क तालिका 21-11। राम्रो स्पाइक गर्दै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बोरागाउँ नम्बर 22-11।
ट्राफिक त जहिले पनि खुल्छ होला नि, होइन? 6-7 बजीसम्म।
जति बेला गए नि हुन्छ।
राम्रो स्पाइक थियो तर अत्यन्तै उत्कृष्ट प्लेसिङ सँगसँगै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बोरागाउँ नम्बर 23-11। राम्रो स्पाइक गर्दै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बाइखोला नम्बर 23, सरी 12-23। दोस्रो सेटको अन्तिम अङ्क बनाउन सफल बोरागाउँ नम्बर 24-12। अत्यन्तै राम्रो स्पाइक गर्दै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बाइखोला नम्बर 13-24। नम्बर 13-24। यो मिठो स्पाइक सँगसँगै घप्साघप्सी र रोचक हुने हामीले देखिरहेका छौँ यो खेल। राम्रो स्पाइक गर्दै खाता खोल्न सफल बोरागाउँ नम्बर 1-0, 1-0। क्लबका सल्लाहकार, हामी सबैको अभिभावक, प्रिय मान्छे रेशम पुन मगरज्यूलाई म स्टेजसम्म उपस्थितको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेशम पुन, यस क्लबका सल्लाहकार रेशम पुन मगरज्यू। यति बेला नम्बर वातावरण संरक्षण मञ्च बोरागाउँलाई नम्बर 3-1। राम्रो प्लेसिङ सँगसँगै आफ्नो पक्षमा एक अङ्क जोड्न सफल वातावरण संरक्षण मञ्च बोरागाउँ नम्बर 4-1। र एकैछिन नम्बर स्कोरिङको लागि मैले यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। विशेष गरी हामी सबैको अभिभावक मेरो प्रिय जेठान श्री रेशम पुन मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र नम्बर स्कोरको लागि नम्बर काउन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो जय राजा श्री राजेन्द्र घरती मगरलाई। र अहिले भएको यस फाइनल गेमको तेस्रो सेट खेलिरहेको छ भने फाइनल सेटको तेस्रो सेट सुरु भइरहेको छ। वातावरण संरक्षण मञ्च बोहरा गाउँको खातामा 1 अङ्क थप्दै 6 पुर्याएको छ भने बाह्यखोला 2, नम्बर छ 6-2। फेरि पनि आफ्नो खातामा 1 अङ्क थप्दै बाह्यखोलाले। र आफ्नो खातामा 4 पुर्याएको छ भने बोहरा गाउँको 6, नम्बर छ 4-6। बोहरा गाउँले आफ्नो खातामा 1 अङ्क थप्दै नम्बर पुर्याएको छ 7 भने बाह्यखोलाको खातामा छ 4, नम्बर 7-4। राम्रो स्पाइकसँगै बाह्यखोलाका खेलाडीले आफ्नो खातामा 1 अङ्क थप्न सफल, नम्बर पुर्याएको छ 5-7, नम्बर 5-7। फेरि पनि बाह्यखोलाले आफ्नो खातामा 1 अङ्क थप्दै नम्बर पुर्याएको छ 6 भने बोहरा गाउँको 7, नम्बर छ 6-7। सर्भरसँगै नम्बर थप्ने मौका मिलेको छ बोहरा गाउँलाई र आफ्नो खातामा 8 पुर्याएको छ भने बाह्यखोलाको 6, 8-6। उत्कृष्ट स्पाइकसँगै बाह्यखोलाका खेलाडीले आफ्नो खातामा 1 अङ्क थप्दै अङ्क पुर्याएको छ 7 भने बोहरा गाउँको 8, नम्बर छ 7-8। यो तेस्रो सेट कसले जित्छ? फेरि पनि उत्कृष्ट स्पाइकसँगै बोहरा गाउँका खेलाडीले आफ्नो खातामा 1 अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 9 भने बाह्यखोलाको 7, नम्बर छ 9-7। उत्कृष्ट स्पाइक थियो तर बल कन्ट्रोलमा छ भन्दै थियो, तर वातावरण संरक्षण मञ्च बोहरा गाउँले आफ्नो खातामा 1 अङ्क थप्दै अङ्क पुर्याएको छ 10 भने बाह्यखोलाको नम्बर छ 7, 10-7। उत्कृष्ट स्पाइकसँगै आफ्नो खातामा 1 अङ्क थप्न सफल बाह्यखोला र नम्बर पुर्याएको छ आफ्नो खातामा 8 भने बोहरा गाउँको 10, नम्बर छ 8-10। उत्कृष्ट स्पाइक बोहरा गाउँको खेलाडीबाट र आफ्नो खातामा 1 अङ्क थप्दै नम्बर पुर्याएको छ 11-8, 11-8। उत्कृष्ट स्पाइक थियो तर बल बाहिरियो र नम्बर थप्ने मौका मिलेको छ बाहेखोलालाई। नम्बर छ 9-11। नम्बर छ 9-11। उत्कृष्ट स्पाइकसँगै बाहेखोलाले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 10, बोहरा गाउँको 11। नम्बर छ 10-11। यो दोस्रो सेटमा कसले हात पार्छ हेरौँ। अहिलेसम्मको नतिजामा 1-1 सेट हात पार्न सफल भएको छ दुवै टिमले। यो तेस्रो सेटमा कसले हात पार्छ, जसले हात पार्छ अर्को उपाधि चुम्नको लागि केही सहज हुनेछ भन्ने भन्दै थिए, तर वातावरण संरक्षण मञ्च बोहरा गाउँका खेलाडीले आफ्नो खातामा एक अङ्क थप्दै अङ्क पुर्याएको छ 12 भने बाहेखोलाको खातामा 10। नम्बर छ 12-10। उत्कृष्ट स्पाइकसँगै बाहेखोलाले पनि आफ्नो खातामा एक अङ्क थप्दै अङ्क पुर्याएको छ 11 भने बोहरा गाउँको 12, 11-12। यो फाइनल गेम फाइनल जस्तै चल्नेछ हामी अपेक्षा गरेका छौँ। यो म्याच बेस्ट अफ फाइभमै टुङ्गिनेछ जस्तो लाग्छ हामीलाई। हेरौँ कसले कति सेटमा यो गेम जित्छ। उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ दुवै टिमको खेलाडीतर्फबाट। उत्कृष्ट स्पाइकसँगै उत्कृष्ट ब्लक र फेरि पनि बल लामो र्यालीमा चलिरहेको छ। यो बल हेरौँ कसको ग्राउन्डमा कसको हो भन्दै थियो, तर वातावरण संरक्षण मञ्चको स्पाइक राम्रो थियो, तर नेट टचको इसारा रेफ्रीबाट पाउन सकिन्छ र यसको फाइदा बाहेखोलालाई। नम्बर पुर्याएको छ 12 बराबर। नम्बर छ 12 बराबर। उत्कृष्ट स्पाइक बोहराका खेलाडी जर्सी नम्बर 3बाट र आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 13-12। नम्बर छ 13-12। उत्कृष्ट स्पाइक तर बल कन्ट्रोलमा छ। उत्कृष्ट स्पाइक तर अझै पनि बल कन्ट्रोलमा छ। एकदमै राम्रो स्पाइकसँगै बाहेखोलाका खेलाडीले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 13 बराबर। यो दोस्रो सेट निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ र यसै गरी नै पाँचौँ सेटसम्म हामी यो गेम देख्न सक्छौँ जस्तो लागिरहेको छ। हेरौँ कति सेटमा कसले यो माघे सङ्क्रान्ति मेला 2082को उपाधि चुम्छ हेरौँ भन्दै थिए, तर स्पाइक बाहिर छ बाहेखोलाका खेलाडीबाट र अङ्क थप्न सफल बोहरा गाउँ। नम्बर छ 14-13। नम्बर छ 14-13।
यस्तो मङ्गल गयो। घाइतेलाई? यहाँ मान्छे आउने छ। छैन भाइ त।
फेरि पनि बाहेखोलाले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 14 बराबर। अङ्क दूरीलाई बढ्न दिएको छैन बाहेखोलाले पनि र नम्बर छ 14 बराबर। उत्कृष्ट स्पाइकसँगै बाहेखोलाले आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो अग्रता बढाएको छ। नम्बर छ 15-14। नम्बर छ 14-15। सरी, 15-14। नम्बर छ 15-14। बाहेखोलाको 15 छ भने बोहरा गाउँको 14। उत्कृष्ट स्पाइकसँगै बोहरा गाउँले पनि आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 15 बराबर।
कमेडी यस्तो कमेडी
नम्बर छ 15 बराबर। उत्कृष्ट स्पाइक थियो तर बल जालीमा, जसको फाइदा बायोखोलालाई। आफ्नो खातामा एक अङ्क थप्दै बायोखोलाले 16 पुर्याएको छ भने बोरागाउँले 15, 16-15। उत्कृष्ट ब्लकसँगै बायोखोलाले आफ्नो खातामा एक अङ्क थप्दै अङ्क पुर्याएको छ 17 भने बोरागाउँको 15, नम्बर छ 17-15। उत्कृष्ट प्लेसँगै बोरागाउँका खेलाडीबाट आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 16-17, नम्बर छ 16-17। दुवै टिमले आफ्नो यस 2082 माघे सङ्क्रान्ति मेलाको उपाधि चुम्नको लागि दुवैले आफ्नो रणनीतिहरू अपनाउँदै हुनुहुन्छ। हेरौँ यो कसले आफ्नो रणनीति सही ढङ्गबाट प्रयोग गर्न सक्छ र यो उपाधि चुम्न सक्छ। हेरौँ, केही समयपछि थाहा हुनेछ भन्दै थिए, तर फेरि पनि बोरागाउँले आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो खातामा 17 पुर्याएको छ भने बायोखोलाको खातामा नि 17 नम्बर छ, 17 बराबर। दुवैतर्फका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ, तर धेरै समयको लामो र्यालीपछि बोरागाउँका खेलाडीहरूले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर बोरागाउँका खेलाडी जर्सी नम्बर 11। दुवैतर्फका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ। हेरौँ यो लामो र्याली कहिलेसम्म चल्छ। दुवैतर्फका खेलाडीहरू आफ्नो गेम राम्रो प्रदर्शन गरिरहनु भएको छ, तर बायोखोलाका खेलाडीले उत्कृष्ट स्पाइकसँगै आफ्नो खातामा एक अङ्क थपेर 18 पुर्याएको छ भने बोरागाउँको खातामा पनि 18 नम्बर छ, 18 बराबर। निकै नै यो तेस्रो सेट आइपुग्दाखेरि निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। यो 55,000को राशिको र ट्रफी मेडलको लागि धेरै नै कडा परिश्रम गर्नु परेको छ दुवै टिमको लागि। र बोरागाउँले आफ्नो खातामा अङ्क थप्दै नम्बर पुर्याएको छ 19 भने बायोखोलाको खातामा 18 नम्बर छ, 19-18। उत्कृष्ट स्पाइक थियो, तर त्योभन्दा राम्रो वातावरण संरक्षण मञ्च बोरागाउँले ब्लक गर्यो र जसको फाइदा बोरागाउँलाई र आफ्नो खातामा एक अङ्क थप्दै 20 पुर्याएको छ भने बोरागाउँको खाता, सरी, बायोखोलाको नम्बर रहेको छ 18, 20-18। उत्कृष्ट उत्कृष्ट स्पाइकहरू देख्न पाएका छौँ हामीले, तर बोरागाउँका खेलाडीबाट नेट टचको इसारा, जसले बायोखोला भन्दा 2 अङ्कको लिड गरिरहेको छ बोरागाउँले भन्दै थियो, तर बायोखोलाले त्यो दूरीलाई। उत्कृष्ट स्पाइकसँगै बोरागाउँका खेलाडी साथीले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 23-21। यस माघे मेला 2082 को विनर बन्ने नजिक नजिकको दूरीमा पुगेको बोरागाउँ र उत्कृष्ट स्पाइकसँगै बायोखोलाले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ र नम्बर पुर्याएको छ 22-23। यो 55,000को राशिसँगै मेडल र ट्रफीको लागि दुवै टिमले एकदमै कडा परिश्रम गर्नु परेको छ। हेरौँ कसले हात पार्छ भन्दै थिए। बोहरागाउँले सेट पोइन्टमा पुर्याउन सफल भएको छ। नम्बर छ 24 बाहेर। बोहरागाउँले आफ्नो खातामा सेट पोइन्ट पुर्याउन सफल भएको छ तेस्रो सेटमा। यदि यो सेट बोहरागाउँले हात पार्छ भने एक सेट, यो सेट हात पार्छ भने बाँकी एक सेट जितेमा उसले उपाधि जित्नेछ भने बाहेकोलाले पनि अझै दुई सेट जित हात पार्नुपर्नेछ। उत्कृष्ट उत्कृष्ट गेम प्ले भइरहेको छ अहिले। दुवै टिम हार मान्नेवाला छैन। भन्दै थिए आफ्नो अङ्क दूरीलाई घटाउँदैछ बाहेकोलाले पनि नम्बर पुर्याएको छ 23-24। सर्भिसमा बाहेकोलाका खेलाडी जर्सी नम्बर 6, नम्बर छ 23-24। बाहेकोलाको खातामा 0, नम्बर छ 2-0। र उत्कृष्ट स्पाइकसँगै बाहेकोलाका खेलाडीबाट आफ्नो खाता खोल्न सफल हुनुभएको छ। नम्बर छ 1-2। यो चौथो सेट सञ्चालन भइरहेको छ र अहिलेको स्कोर हेर्दा बाहेकोलाको 1 छ भने बोहरागाउँको 2, नम्बर छ 1-2। उत्कृष्ट स्पाइकसँगै बोहरागाउँले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 3-1, नम्बर छ 3-1। उत्कृष्ट प्लेस थियो तर बोहरागाउँको खेलाडीबाट नेट टच हुन गएको छ र जसको फाइदा अङ्क थप्ने मौका मिलेको छ बाहेकोलालाई। नम्बर छ 2-3, नम्बर छ 2-3। उत्कृष्ट स्पाइक थियो बाहेकोलाका खेलाडीबाट तर बल जाली क्रस हुन सकेन, जसको फाइदा मिल्यो बोहरागाउँलाई र आफ्नो खातामा एक अङ्क थप्दै 4 पुर्याएको छ भने बाहेकोलाको खातामा 2, नम्बर छ 4-2। फेरि पनि बाहेकोलाका खेलाडीबाट नेट क्रस हुन सकेन, जसको फाइदा बोहरागाउँलाई र अङ्क एक अङ्क थप्दै नम्बर पुर्याएको छ 5-2, नम्बर छ 5-2। सर्भिसमा जर्सी नम्बर 3। उत्कृष्ट स्पाइकसँगै बाहेकोलाले पनि आफ्नो खातामा एक अङ्क थप्दै अङ्क 3 पुर्याएको छ भने बोहरागाउँको 5, नम्बर छ 3-5। एकदमै उत्कृष्ट स्पाइक बोहरागाउँका खेलाडीबाट र आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 6-3, नम्बर छ 6-3। यो चौथो सेटमा बोहरागाउँले अग्रता लिइरहेको छ, 3 अङ्कको अग्रता लिएको छ भने एकदमै लामो र्याली चलिरहेको छ अहिले र कसले हात पार्छ हेरौँ। यो एक अङ्कको लागि धेरै लामो र्याली चलिरहेको छ तर भन्दै थिए बोहरागाउँले आफ्नो पक्षमा पार्न सफल भएको छ यो एक अङ्क र नम्बर पुर्याएको छ। उत्कृष्ट स्पाइकसँगै बोहरगाउँका खेलाडीले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 8-3। नम्बर छ 8-3। यदि पाँचौँ सेटमा गेम जान सक्छ यदि बायोखोलाले यो चौथो सेट हात पार्यो भने, अन्यथा हामी कृपया खेलाडी साथीहरू आफ्नो अनुशासनमा बसेर खेल प्रदर्शन गरिदिनु होला र रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ र बिचमा खेलाडी बीच बीचमा कुनै विवाद नगरिदिनु होला। खेलाडी बिचमा एक आपसमा प्लिज प्लिज अनुशासनमा भएर खेल प्रदर्शन गरिदिनु होला। गेममा हार जित त हुन्छ नै, त्योभन्दा ठुलो हाम्रो अनुशासन हो। अनुशासनले हामीलाई अन्य ठाउँहरूमा पनि धेरै कुरामा साथ सहयोग गर्नेछ र त्यसैले उत्कृष्ट प्लेसमेन्ट गरेर बायोखोलाका खेलाडीले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 6-9। नम्बर छ 6-9। एकदमै राम्रो स्पाइकसँगै बोहरगाउँका खेलाडीबाट आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 10-6। नम्बर छ 10-6। प्रयास राम्रो थियो बायोखोलाका खेलाडीबाट, तर बल क्रस हुन सकेन र मौका मिल्यो बोहरगाउँलाई। आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 11-6। 5 अङ्कको अग्रतामा बोहरगाउँ। उत्कृष्ट स्पाइकसँगै बोहरगाउँले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 12-6। आफ्नो अग्रतालाई अग्रता दूरी बढाउँदैछ बोहरगाउँले र त्यो अग्रता 6 अङ्कको बनाइसकेको छ। यो चौथो सेट सञ्चालन भइरहेको छ। राम्रो थियो, फेरि पनि लगातार एक आफ्नो खातामा अङ्क थप्दैछ बोहरगाउँ र आफ्नो खातामा एक अङ्क थप्दै एकदमै राम्रो स्पाइक थियो तर बल कन्ट्रोलमा छ। राम्रो स्पाइकसँगै बोहरगाउँका खेलाडीले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 14-7। नम्बर छ 14-7। राम्रो प्लेससँगै बायोखोलाले आफ्नो खातामा एक अङ्क थप्दै अङ्क पुर्याएको छ 8 भने बोहरगाउँको 14, 8-14। राम्रो प्रयास थियो बोहरगाउँका खेलाडीबाट तर बल क्रस हुन सकेन र मौका मिल्यो अङ्क थप्ने बायोखोलालाई र नम्बर पुर्याएको छ 9-14। नम्बर छ 9-14।
पनि आफ्नो खातामा एक अङ्क थप्न सफल। राम्रो स्पाइकसँगै बोहरा गाउँले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 15-10। नम्बर छ 15-10। धेरै समयको अन्तरालपछि बायोखोलाले पनि आफ्नो खातामा एक अङ्क थप्दै नम्बर 11 पुर्याएको छ भने बोहरा गाउँको 15, 11-15। बायोखोलाले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 12 भने बोहरा गाउँको 15। यो फाइनल सकिए लगत्तै हामी एकल नृत्य प्रतियोगिता गर्न गइरहेका छौँ र सँगै आमा समूहहरूको प्रस्तुतिहरू पनि हुनेछ। र अन्तिममा हामी आज नै हामी यस कार्यक्रमलाई पुरस्कार वितरण लगत्तै हामी यस कार्यक्रमलाई औपचारिक रूपमा समापन पनि गर्नेछौँ। राम्रो चलाखीपूर्ण प्लेसँगै बायोखोलाले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 13-16। नम्बर छ 13-16। राम्रो स्पाइक बोहरा गाउँका खेलाडीबाट र आफ्नो खातामा एक अङ्क थप्दै नम्बर पुर्याएको छ 17 भने बायोखोलाको खातामा 13। नम्बर छ 17-13। जसको फाइदा मिल्यो बायोखोलालाई, नम्बर पुर्यायो 14-17। नम्बर छ 14-17। फेरि आफ्नो खातामा एक अङ्क थप्दै बोहरा गाउँ र अङ्क पुर्याएको छ 18 भने बायोखोलाको 14, 18-14। उत्कृष्ट स्पाइक थियो तर बल आउटमा गएको छ र नम्बर थप्ने मौका मिलेको छ बोहरा गाउँलाई र आफ्नो खातामा एक अङ्क थप्दै 19 पुर्याएको छ भने बायोखोलाको 14, 19-14। राम्रो प्लेसँगै बायोखोलाका खेलाडीले आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ र अङ्क पुर्याएको छ 15-19। नम्बर छ 15-19। राम्रो चलाखीपूर्ण गेम प्रदर्शन गर्नुभएको छ बायोखोलाका खेलाडी।
स्पाइकसँगै बायोखोलाले आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 17-19। नम्बर छ 17-19। राम्रो स्पाइक थियो तर बायोखोलाका खेलाडीबाट उत्कृष्ट ब्लकसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 18-19। नम्बर छ 18-19। अङ्क दूरीलाई घटाउँदैछ बायोखोलाले। उत्कृष्ट स्पाइकसँगै बोहरगाउँका खेलाडीहरूले लामो समयपछि आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 20-18। नम्बर छ 20-18। उत्कृष्ट स्पाइकसँगै बायोखोलाका खेलाडीबाट पनि आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 19-20। नम्बर छ 19-20। यो चौथो सेट पनि प्रतिस्पर्धा भइरहेको छ। हेरौँ सेट कसले हात पार्छ। यदि बोहरागाउँले हात पार्छ भने यस 2082 को होली मेलाको विजेता हुनेछ भने बायोखोलाले हात पार्छ भने अझै अर्को सेट खेल्नु पर्नेछ भन्दै थिए, तर बोहरागाउँले पनि आफ्नो खातामा एक अङ्क थप्न सफल र नम्बर पुर्याएको छ 21-19। नम्बर छ 21-19। यस लगत्तै एकल नृत्य प्रतियोगिता हुने भएको कारणले गर्दा सम्पूर्ण इच्छुक व्यक्तिहरूलाई पश्चात उत्कृष्ट ब्लकसँगै बोहरागाउँले पनि आफ्नो खातामा एक अङ्क थप्दै अङ्क 22 पुर्याएको छ भने बायोखोलाको 20। नम्बर छ 22-20। फेरि पनि उत्कृष्ट स्पाइकसँगै बोहरागाउँले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर 23 पुर्याएको छ भने बायोखोलाको 20। नम्बर छ 23-20। फेरि पनि बायोखोला खेलाडीबाट बल क्रस हुन सकेन र मौका मिल्यो बोहरागाउँलाई र अब एक अङ्क बाँकी रहेको छ। यस होली मेला 2082 को विजेता बन्नलाई बोहरागाउँ मात्र एक अङ्क टाढा छ। 24-20 नम्बर छ। यो बल क्रस हुन नसक्नाले गर्दा यस 2082 होली मेलाको ऐतिहासिक मेलाको खुल्ला गाउँ स्तरीय भलिबल प्रतियोगिताको विजेता हुन सफल भएको छ वातावरण संरक्षण मञ्च बोहरागाउँ र उपविजेतामा सीमित हुन पुगेको छ बाह्र युवा क्लब बायोखोला र दुवै टिमलाई हार्दिक बधाई भन्न चाहन्छौँ र यस।